मेरो प्लम्बिङ यस्तो छ। तपाईहरू त्यो सावरमा टङ्कीको पानीले नुहाउनुहुन्छ। अब मैले सिकाउँदैछु तपाईहरूलाई डाइरेक्ट पानी पनि कसरी हुन्छ। हेर्नुहोस्, यो टङ्कीको पानी आउने हो, यो टङ्कीको अफ गर्ने हो। अनि यहाँदेखि यहाँ धारामा आउँछ टङ्कीको, यहाँ अनि यो करस्टी यो गिजरको, अनि यहाँदेखि यो सावरको गछ। यो कन्सिल कक के को लागि हो म भन्छु तपाईहरूलाई, किनभने यो टङ्कीको पानी आउँछ। यो टङ्कीको पानी अफ गरेपछि यो खाने पानी चाहे मोटर डाइरेक्ट आउँछ। यो खोल्न पर्यो। यो खोलिसकेपछि यहाँ सावरमा पनि चिसो पानी आउँछ, धारामा पनि आउँछ। अनि यो कन्सिल अफ गर्नुभयो भने, यो खोल्नुभयो भने टङ्कीको पानी आउँछ। मेरो भिडियो यही हो। यस्तै म प्लम्बिङ गर्छु। को को यस्तो गरेछ कमेन्ट गर्नुहोला। धेरै जसोले सबैले हाल्छन् तिनवटा कन्सिल, मैले चारवटा हालेछु। तिनवटा कन्सिल भनेको एउटा सावरको हो, एउटा टङ्कीको, एउटा गिजरको। मैले यहाँ त्यसैमा कनेक्सन गरिदिएछु डाइरेक्ट खाने पानीको पनि। मेरो भिडियो यही हो, मेरो न्यू ब्लग।